सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ मुख धोएर अहिले भिडियो स्टार्ट गर्दैछु। अब रोजन चाहिँ घर फर्किनुहुन्छ अनि 4 घन्टासम्म म पनि जानुपर्ने छ त्यहाँ किनमेल के के गर्नुको लागि। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। रोजन चाहिँ तयारी परिसक्नुभयो। ए सुतेर आँसु हुँदैछ। रोजन बस्नु भनेको बस्नै मान्दैन, काम हुनु त काम उता पनि टन्नै छ। यहाँ बाटो अस्ति थिएन के थियो, के का ग्यास्ट्रिक हुँदा चाहिँ फेरि चाहिँ भुँडी ढाडेको बेला चाहिँ त्यो तातोमा बस्नुपर्छ हुन्छ नि बिरामा, त्यति बेला चाहिँ यस्तो बाइकमा बस्नु पर्ने रहेछ क्या घाममा तताएर। यहाँ बनाउँदैछ हौ, यो के मेसिन हो? नगरपालिका मुनि बाटो खत्तम छ नि त, त्यही भएर यताबाट आएको हामी। यहाँ बिछाउने के जाने
काका।
जेवन काका हुनु न, खोइ गाडी नै छैन, उलाउनु गएको होला तेल। यहाँ पानी लिउनु आउँछु के म, त्यो झार्नु छ तल फेरि भङ्ग लडिझर्छु भए। तर छिटो आइन्छ यार बाइकमा। आमामामा यस्तो हुन्छ र त नमजा आउँछ त। तेर्सै लानु ल पर, उता जाउँ ल पहिला, म पर किनमेल गर्छु, तपाईँ के के अनि किन्नु न आउँछ यता। मोमो तपाईँ के किन्ने?
सिम निकाल्नु जान्छु।
ल जानु, म गएँ ल। यहाँदेखि उता चाहिँ रोजन जानुहुन्छ। खोइ रोजन कता गयो, कता गयो, ए कता गयो देखिएन। चाखै दुखो। के हो?
वाउ,
कुटुकी
यहाँ म
700।
यहाँ हो कि त्यत्रो पर्दैन नि त, निकालिदिनु न।
अहिले हावा कुरा चाहिँ नगर्ने
हावा कुरा छैन, भेषहरू त दामी दामी।
200 वाला देखिरहेको सादा टोपी
यस्तो सादा चाहिँ आउँछ कि यो स्पाइडरम्यानको महँगो नि। यो दुईटा सुरुवाल अनि यो दुईटा भेष
लु यहाँ प्याक गरिदिनु। अनि कति भयो?
अनि यो रितेश फेन्सी कपडा पसल।
खै यहाँ लेख्नु भएको छ तपाईँहरूको,
म लेखेको त्यहाँ हाल्नु न, कहिले त हाल्नुहुन्न, यति म भिडियो हेर्छु अनि कहिले हाल्नुभएछ नि
कहाँ हुन्छ त नि यो?
हेर्नुहुन्छ?
तल। अनि हजुर हामीले खाल्छु जहाँ छ होला नि।
नानी यो रङको भेष हेरिदिनु न हौ यो।
यस्तो छ कपडा। म चाहिँ ल किनमेल सकिसकेँ यहाँ।
होइन कपडा हेर्नु न,
ए रागुले ओ दाजु, यो सिरानी कसरी हो?
त अस्ति लग्नुभयो त्यही रेट हो, खोल लाएर दिन्छु
200 हो?
300, खोल पनि हालिदिन्छु
ए खोइ, ए खोइ,
दुईटा।
कहाँ पुगेर आएको है?
यहाँ पर हौ।
रोजन चाहिँ यहाँ आइपुग्नु भएको छ।
फोन नबोकी हिँड्छ, सानो फोन गरिन।
कटराइजको पो छ।
सानो मात्रै गर्नु पऱ्यो है, ठुलो गर्नु भएन रहेछ त। अनि
कति ठ्याक्कै हतार के
सिरानी कहाँ पुगेर आइसको?
के किन्नु भएको?
यो बाटो त यस्तो रहेछ, जहीँ पनि बनिसकेको छैन साथीहरू। यस्तो छ बाटो। सिरानीहरू किनेर गएँ साथीहरू। बस्नु भाइ गएँ, भाइ सुन्दैन त भाइ।
यहाँभित्र हेरौँ न, यहाँ छ।
ल साथीहरू, हामी चाहिँ किनमेल सकेर पनि गइसक्यौँ। रोजन चाहिँ अब गाउँ फर्किन्छ। के गर्दै हुनुहुन्छ नाना? कहाँ छ बाइक चाहिँ? तेरो भाउजू कि भाउजू?
रोजन चाहिँ अब फर्किन्छ, उसको त किन्नु सकेर चाहिँ अब गाडी भुङकुङ भुङकुङ हिँड्दैछ। फोन छोडिराखेको, किन फोन छोड्यौ? म चाहिँ त्यहाँ सामान छोडिराखेर साथीहरू चप्पल किन्नु यो माथि फिट्टे चप्पल किन्नु भनेको। एकछिन रोजनले दङ्गायो पनि होइन, घरमा तल बस्छ किनिदिन्छ कि भनेर किनिदिएन, आफै किन्नु अरे। के भयो पाएँ त फेरि यहाँ यो कुर्ताहरू पनि कति झुन्डिन्छ, एक वर्षसम्मै झुन्डिन्छ। अलिक कहाँ पुग्छ साह्रै नौ त मलाई त कतिको लाग्छ खै। यहाँ चप्पल फिट्टे मेरो खुट्टा हेर्नु न दाजु। बिस्नु बिस्नु, यो चाहिँ फेरि यो त सानो हुन्छ दाजु। किन्नु
के गरेको?
ल मैले चाहिँ चप्पल, ल साथीहरू म चाहिँ चप्पल किनिसकेँ। अब चाहिँ जान्छु, फेरि रोजनले फर्किँदैछ होला तलतिर। यहाँ पनि हेर्नुपर्छ साथीहरू फोहोराहरू। गर्मीले यहाँ पसेको त कस्तो शीतल भयो। अब यहाँ चाहिँ मलाई डर लाग्छ। चल केटा, म त भारी देखिएन त नि।
ऊ त्यहाँ हेर न, सानो टिकटिक टोटो त्यहाँ छ।
हो ए झन् त्यो पो छोडेँ नि फेरि। ल जानु है रोजन। रोजन अलिकति उता उतो जानुहुन्छ, म यताबाट फर्किन्छ। बसहरू कहाँ कहाँ जाने हो? अहिले चाहिँ टन्नै भइरहेको। 1 2 3 4 5 6 7 8 9, यता पनि धुनु हुँदैछ 9वटा, 10वटा पो रहेछ, 11वटा रहेछ, जम्मा 11वटा रहेछ। म चाहिँ गन्छु क्या जहिले कतिवटा छ भनेर। फेरि बेलुकासम्म त हिँड्दाखेरि त एउटा मात्रै हुन्छ, दिउँसै गइहाल्छ। ए साथीहरू लडेर लडेर खुट्टा मरिहाल्यो हौ लडेर त। ए रगत कम्ता गएन लडेको यस्तो यो ऊ गरेको छ नि त, के अरे के भन्छ यसलाई, खुट्टामा त यहाँ त खुनेर पनि आजले त के छोडिसक्नु पो रहेछ। फेरि हिजो सुरसार गर्नु हुँदै थियो। तेरो खतरा है त है खेतबारी त हरियो भइरहेछ। म त धानबारी नै हेर्नु मन लाग्छ साथीहरू, कस्तो खतरा छ भने। सर सुसम आएपछि यहाँ भिडियो खिच्नु आउँछु, सुसमले खिचिदिन्छ अनि म उति गएर हौ भन्दै उफ्रिने हो साथीहरू। दामी देखिरहेको छ कि हरियो। खुट्टा गइहाल्यो साथीहरू। यी यति यस्तरी।
इन्दिराले के गर्दैछ? लुगा धुँदैछ रहेछ। बादुली लागेको कसलाई सम्झ। ल साथीहरू, म चाहिँ कोठा आएर पनि सामानहरू सबै राखिसकेँ। अब पैसा दिनुपर्ने छ इन्दिरा दिदीको पसलको। के हुन्छ र आफै मेरो क्यामेरा पनि मेरो हल्लिन्छ कुटुटु भइचाला जस्तै। आजको मौसम चाहिँ यस्तो छ। 3000 दिनुपर्ने छ, अस्ति 6000 दिएको अनि 3000 रहेको थियो, अनि 3000 दिनुपर्ने। अनि कति खाइन्छ रहेछ साथीहरू? मिठो बनाउँदा गइहाल्छ यार पैसा त। च्यातिएर खाता पनि। सुषमा तामाङ, सुषमा, रिता राई, यता त रिता राई पुगेछ, रिता राई यतापट्टि छोडिसकेको छ। अनि खोज्नै पर्छ।
के? आयो न माथि होस्।
ल साथीहरू, अब चाहिँ म जान्छु। काँक्रा पनि खाइसकेँ। यत्रो यत्रो सुन कहिले लाउनु? हर हर। ए एउटा ठिकै कि यतापट्टि एउटा यता खतरा देखिँदैन। गर्मी त के साह्रो छ कि राम राम राम। ल बस है इन्दिरा, म गएँ। ओइ मेरो नानी अझै कता गयो त्यो? ल साथीहरू, इन्दिरा दिदीहरूको पसलको पैसा पनि दिएँ। अनि आजको भिडियो पनि म यहीँ टुङ्गाउनु पऱ्यो। रोजान पनि पानी परेन भए पुग्दैछ होला, पुग्नु आँट्नु भयो होला। बस्नु भनेको पनि बस्नु मानेन। अनि के अरे बाटो यता चाहिँ खासै भुसुङमा चाहिँ पानी पर्दैन नि त, गाउँतिर चाहिँ 24 घन्टा पानी परेको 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 परेकै हुन्छ नि त पाङगाङमा चाहिँ। फेरि उता सुम्देपट्टि खासै पानी पर्दैन। त्यहाँ चाहिँ खोइ के भएर धेरै कोप्चा खोप्चो छ नि त, यता भित्र पसिहालेको हाम्रो गाउँ चाहिँ अलिक कुनामा कुना ठाउँ पर्छ क्या, त्यही भएर धेरै पानी परेको होला। अनि बाटो अप्ठ्यारो छ होला, अप्ठ्यारो छैन भए आज घाममै लागेको भए चाहिँ पुग्नुभयो होला, पानी पर्दैछ भए चाहिँ पानीले भेटाउनु भएको भए चाहिँ पुग्नु भएको छैन होला कि कस्तो, फोन पनि बोलेको छैन। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला। अन्त अर्को भिडियोमा भेटाउने नै छौँ।